कस्ती बुहारी मनपर्छ भन्नु त यसो।
काम गर्ने, घर सम्हाल्ने, फ्यामिलीको लागि सोच्ने।
अरू
सबै।
आजभोलि त यस्तै यस्तै काम गर्नै मान्दैनन्, लास्टै अल्छी हुन्छन् आजभोलिका केटीहरू, खतम।
गाउँघरमा राखेपछि त गरिहाल्छन् नि, सहर बजारमा बसे पो गर्दैनन् के। गाउँघरमा राख्ने, घाँस कटाउने, भैँसी पालिदिने त गरिहाल्छन् नि।
त तपाईँले जस्तो केटी भन्नुहुन्छ त्यस्तै बिहा गर्छु ल।
मान्छस्?
हुन्छ कि खोज्नु क्या, म त बिहा गरिहाल्छु नि।
हामीले रोजेको मान्छस्?
अँ कि तपाईँहरूले खोजेको झन् काम गर्ने
फेरि मन परेन भनेर बिहा गरेर छोडेर हिँडेर अर्की बुढी लैछ नि।
हो, त्यही भएर त राम्री खोज्नुहोस् के रे। सो हेलो अनि नमस्ते मेरा प्यारा प्यारा ह्यान्डसम ह्यान्डसम दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम फिट अनि फाइन छु होइन। म चाहिँ भर्खर भर्खरै नुहाएर रेडी भएको, अब अफिसतिर जान लाग्यो। लास्टै घाम चर्किरहेको छ होइन आज चाहिँ। अनि फेरि आज घरमा मम्मी र म मात्रै छौँ। कति घाम चर्केको हो। ओ मम्मी, यस्तो गर्मीमा नि?
गर्मी गर्न पर्यो, गर्ने मान्छे कोही छैनन्।
हजुर, कोही छैनन्। हामीलाई भन्ने त कहिले होइन कि, काम गराउनु त हो, सधैँ एक्लै एक्लै गर्ने।
अब कति दुःख दिने छोराछोरीलाई भनेर हो कि।
ओहो छोराछोरी, छोरी नहुनुको पीडा कति कति हुने रहेछ मम्मी? छोरी नहुँदा कस्तो हुने रहेछ?
अब छोरी नहुँदाखेरि अब
छन त हाम्रो घर दुई के अरे तिन बहिनी छन्, दुई बहिनीको बिहा भइसक्यो, एउटी थिए बहिनी, त्यही पनि काम गर्न झ्याउ लाएर, काम गर्न अल्छी लाएर हो कि अब बाहिर गएर काम गर्छु, बाहिर गएर काम सिक्छु भनेर घर बस्नै नमानेर सहरतिर गयो कि दिदीकोमा बस्न। एउटी छोरी थिए, त्यही पनि गई।
छोरी नहुने पनि गाह्रो हुने छ, अब यसो गाह्रो हुने छ।
गाह्रो हुने रहन्छ,
अब यसो उसो उस गर्ने, अब सबै सघाउने।
भएको छोरीलाई सबैले बिहे गरेर पठाउनु हो कि र। अनि
अब के गर्ने त, अब हामीलाई दुःख भयो भनेर राखेर भएन छोरीलाई।
भएको एउटी बहिनी थियो, त्यही पनि गयो कि सहरतिर काम सिक्छु भनेर बस्नै मान्ने गरेर जान्छु त जान्छु भनेर गई। मम्मीलाई बिचरा एक्लै छोडेर। हामीलाई फेरि कहिले होइन काम अराउने, फेरि एक्लै एक्लै गर्ने, कहिले होइन कि यस्तो गर उस्तो गर भन्ने आफै हो कि कस्तो नि यो गर्मीमा
अब के गर्ने, गर्न पर्यो।
गर्नु पर्यो।
अब नगरेछ भने कहाँ हुन्छ र, तिमीहरूले कति दुःख गर्छौ भनेर हो कि।
काम कहिले अराएको भए पो दुःख गर्ने, तपाईँ चाहिँ त्यस्तै हुनुहुन्छ, कहिले होइन काम अराउने, सधैँ आफूले एक्लै गर्ने। बिहा गर्नुपर्छ क्या, सबै छोरीहरू गयो, अब बिहा गरेपछि कमसेकम घर बस्लान् के अरे। मम्मी
बिहा गरे हुन्थ्यो, दुःख भयो, बिहा गर्न मान्दैनस् त, बिहा गर्ने मान्दैनस्।
बिहा त अब अलि पछि गर्न पर्ला, भर्खर ग्यारेज गरेर क्या
ओइ दुःख भयो करे,
दुःख भयो।
ओइ दुःख भयो।
हेत्तेरी बिहा गर्दिनँ भनेको 2-4 वर्ष बिहा गर्नै पर्ने अवस्था आउँछ जस्तो। मम्मी
बिहा गरे यसो सुख हुँदो माला भनेर।
बिहा गरेपछि पनि कस्तै बुहारी पर्नेहरू पो, काम गर्ने पर्ने हो कि अब।
कामै नगर्ने पर्ने हो, बर्बाद हुने हो झन्।
तपाईँले खोज्नु नि त अनि बुहारी, तपाईँले जस्तो भन्नु जस्तो खोज्नु त्यस्तैसित बिहा गर्छु।
हो अब बिहा
मम्मी काम गर्ने खोज्नु कि खोज्नु तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै, जसलाई भन्नुहुन्छ त्यसलाई बिहा गर्छु। मम्मी दुःख भयो भए गर्नुहोस् के अरे।
अब हामीले रोजेका कहाँ ल्याउला त नि।
अब तपाईँले रोजेका त अब हुन्छ नि, संस्कारी हुन्छन्, यस्तै काम गर्ने हुन्छन्। हामीले त्यस्तो त्यस्तो रोज्न जानिन्न अब।
अब काम गर्ने रोज्न पर्यो क्या, काम गर्ने रोज्न पर्यो।
हजुर, अब देखिन्न काम गर्छन् काम गर्दैनन्, अब गाउँमा बसेको कता कता हुन्छन्
काम गर्ने भए बिहा गर नत्र नगर भन्ने त हो नि, आज आइजा भन्ने हो कि।
त्यस्तो भनेर। अब त्यो त जसले पनि भन्छ नि, अब बिहे नगर्दै त यस्तो गर्छु यस्तो गर्छु भन्छ, बिहे गरेपछि मरे काट्यो पताएन भने के गर्नुहुन्छ त?
गर्ला नि, घर आइसकेपछि त के खाने त काम नगरेर। काम गर्न पर्यो, खान पर्यो। काम नगरेसम्म कहाँ उब्जन्छ र खाने।
कस्ती बुहारी मनपर्छ भन्नु त यसो।
काम गर्ने, घर सम्हाल्ने, फ्यामिलीको लागि सोच्ने
अरू
सबै।
आजभोलि त यस्तै यस्तै काम गर्नै मान्दैनन्, लास्टै अल्छी हुन्छन् आजभोलिका केटीहरू, खतम।
गाउँघरमा राखेपछि त गरिहाल्छन् नि, सहर बजारमा बसे पो गर्दैनन् के। गाउँघरमा राख्ने, घाँस कटाउने, भैँसी पालिदिने त गरिहाल्छन् नि।
भनेपछि बिहा गरिनु पर्यो अब। मम्मीले साह्रै दुःख भयो। मम्मी
बिहा गर भनेर मान्दैनस्।
यति छिटो बिहा गरेर के गर्ने र, उमेर चाहिँ पुगेन, झन् तनाव हुन्छ, त्यसै बुढीलाई पाल्न पर्यो, झन् मलाई दुःख हुन्छ कि र भने।
त्यसो भए किन घरको काम गर्दैनौ तिमीहरूले?
तपाईँले भन्दै अराउँदै अराउनु न, अनि म अब दिसभरि हुँदै हुन्न, अफिसतिर जानुपर्छ, मम्मी एक्लै हो कि घर फेरि सधैँ। भनेपछि बिहा गरिनु पर्यो जस्तो अब।
अब मस्त बिहा पालिदिन्छौ, घाँस काट्न पऱ्यो,
अब बिहा गरेपछि अब आफू पालिने हो कि घर परिवार पाल्ने हो कि बुढीलाई पाल्ने हो कि, झन् तनाव हुन्छ नि त, सबै जिम्मा म माथि थपिन्छ त अनि। मम्मी
थोपिन्छ भनेर बिहा नगर्ने
झन् मलाई गाह्रो होला के रे, अलि ठाउँमा टेकेपछि, अलि यसो केही गरेपछि, यसो ठाउँमा उभिएपछि होला नि त बिहा गर्ने।
हो।
कहिले हो फेरि उभिने म ठाउँमा
कहिले ठाउँमा उभिने, कहिले
भन्नु कि यस्तो लास्टै गाह्रो भएको भए बिहे गर्छु कि, नत्र अब काम अराउनुहुन्न, अब हामीलाई एक्लै एक्लै गर्नुहुन्छ।
लास्टै गाह्रो भयो, बिहा गर्नु त पऱ्यो के अरे। अब बिहा त गर्नै पऱ्यो के अरे, कामको दुःख भयो, हामीलाई दुःख भयो,
गर्न त गर्ने हो कि र, अब भर्खर गर्ने अलि पछि गर्ने।
गाह्रो पऱ्यो, दुःख भयो भन्ने बाउ आमालाई गाह्रो भयो भन्ने थाहा छैन र?
गाह्रो त हुन्छ त अब
गाह्रो भयो दुःख भयो भन्ने थाहा होला के अरे।
छोरीहरूलाई सबैले बिहे गरेर पठाउनु, अनि
अनि अब अर्का घर घर जानु पऱ्यो छोरी, बाउ आमालाई दुःख भयो भनेर उनीहरूको भविष्य बिगार्न भएन, जानै पऱ्यो, बिहा गरिदिनु पऱ्यो।
हाम्रो फेरि होइन गरिदिने।
तिमीहरूले बिहा गर्ने मान्दैनौ,
भन्नु कि तपाईँले खोज्नुहोस् राम्रो केटी, भने जस्तो काम गर्ने यस्तै संस्कारिक केटीहरू खोज्नु न त। हामीले अब खोजेका गति लाउन्नन्, हामीले खोज्ने जानिन्न, रोज्ने जानिन्न। अब
खोजौँला
त तपाईँले जस्तो केटी भन्नुहुन्छ त्यस्तै बिहा गर्छु ल।
मान्छस्,
हुन्छ कि खोज्नु क्या, म त बिहा गरिहाल्छु नि।
हामीले रोजेको मान्छस्,
अँ कि तपाईँहरूले खोजेको झन् काम गर्ने
फेरि मन परेन भनेर बिहा गरेर छोडेर हिँडेर अर्की बुढी लैछ नि।
हो, त्यही भएर त राम्रै खोज्नुहोस् के रे। ओ कहाँ गएर आयो यिनको बिहा गर्नुपर्छ क्या हो कि?
भान्जाको बिहा गर्दै यहाँ नातिनी बुहारी ल्याउन पऱ्यो। ल
समीरको बिहा गर्नु पर्यो अब।
नातिनी बुहारी आएर यसो सघाउँथे।
तिमीले काम गर्दैनौ, अब आमालाई सघाउनु कहिले पनि हेर्नु त, एक्लै हेर त, एक्लै काम गर्नु घाममा। तिमीले कामै गर्दैनौ, एक्लै काम गर्नु आमाले, तिम्रो बिहा गर्नु पर्यो अब। त्यही कुरो चलिरह के, त्यही कुरो चलिरह, तिम्रो बिहा गर्ने भन्ने।
तपाईँले बिहा गर्नुभयो? तपाईँले बिहा गर्नु त? तपाईँले बिहा गर्नु?
तिम्रो बिहा गर्ने हो, म त गर्दिनँ भर्खर।
बुढो हुन्छ कस्तो बिहा नगरेको।
हे के रे, के रे? समीरको बिहा गर्नुपर्छ, ल्याएर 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 डुली हाने आमालाई सघाउने, नत्र मैले बिहा गर्नुपर्छ फेरि। जो चाहिँ खनिदियो गर्मीमा आमासँग सँगै काम गर्ने, सब भान्जा नि त काम गर्ने अबदेखि।
मरे
भान्जाले काम गरेर
यिनी बुढो हुन्छ त अब
भान्जाले आयो नि त,
मजाले सघाउँछन् नि त। हजुर
काम गरेर भ्याएर आयो भान्जाले त कता कता काम गरो।
अबदेखि काम गर्ने बदमास, यो घाममा डुलेर यो के के टोकेको यो।
टाइप त हुन्छ उनी कसको रहेछ।
आमा एक्लै हुनुहुन्छ घर भन्ने थाहा छैन र अब त्यही गाउँमा डुलेको देखेँ अनि मैले, म त अफिसतिर जान्छु।
अब कहाँ जानु त?
बिचरा बाँधेर राखिदिएछु नि यो घाममा टट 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 कराइरह। किन करास? किन करास? गर्मी भयो होला बिचरा। सनराइज गाइज, म चाहिँ रेडी सेट भएर निस्किसकेँ होइन। अब चाहिँ दाइ घर गएर, दाइ घर गएर अफिसमा जाने। अफिसको काम चाहिँ छैन के, छन चाहिँ धेरै काम छ, तर दाइको बेले चाहिँ लास्टै डिस्टर्ब गरेर दाइको बिहे छोडेर, अफिसको काम छोडेर दाइको बिहेको कामतिर लागिरहेको छौँ हामी सबै टिम चाहिँ होइन। त्यही भएर चाहिँ आज हिजो कार्ड बनाएर सक्यो, आज चाहिँ कार्ड बाँध्ने यताउति के के काम हुन्छ अब अफिसमा गएपछि थाहा हुन्छ होइन। यो किरो कति कराएको कि क्याँ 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 लास्टै मेरो दिमागै ह्याङ गरिदिइराख यार।
अब गर्छन् कि आफ्नो पाला आफै तात्तिन्छन्, मेनार लाग्छ नि।
टप्पे के हो यस्तो बिहा आयो नि त्यत्तिकै।
नगराउनै तपाईँले यस्तो के हो?
हजुर
लाज मर्नु हो न त।
के भन्छन् यिनले?
हेलो, के छ?
हजुर दुलाजी के छ?
हजुर,
तिन दिन वाइ मैदानै हो।
अझै हामीले चाहिँ यो कार्डको काम भ्याएन कि, लेख्ने काम चलिरहेको छ होइन। पण्डितजीले चाहिँ मजाले दिन हेर्दै हुनुहुन्छ। त्यस्तो कुराकानी। के पकाउने प्रकाश सर?
सागर भण्डारीको अक्षर देखाइदियो कि मान्छेलाई।
खै खै खै।
अनि
अब उहिले पाक्दैछ होइन, त्यस्तो चाहिँ कुराकानी चाहिँ। आज पनि केही काम छैन अफिसमा, यत्तिकै दिसभरि बस्या डुलिया, लाइन आएन, त्यही भएर सुनसान छ अफिस चाहिँ। पानी आउला जस्तो भइरहेको। आज पनि ठुलै पानी आउँछ, रातभरि ठुलो पानी आइरहेको थियो। आज पनि त्यस्तै त्यस्तै भइरहेको मौसम चाहिँ। हाम्रो प्याकिङ काम बल्ल आज फाइनल भयो है, फाइनल। फाइनल भएर भ्याइएको उपलक्ष्यमा हो क्या नास्ता।
ल सुरज र सागर।
यस्तो कुराकानी पण्डितजी र म पर्ने यार। ओके छ त, ओके बल्ल। सो गाइस बल्ल भ्याइयो, आनन्द भयो यार। यत्रो बाँडा पऱ्यो नि त फेरि अन्त के कसो यहीँ बोलाए नि हुन्छ कि पत्र लिन, यहीँ बोलाए नि हुन्छ, घर घर जानै सकिन्न यहाँ पत्र लिन कि।
फोन गरेर पत्र लिनु बोलाउने सबैलाई।
जान सकिने यति धेरै, यति धेरै छ त। अनि पत्र लिने भए आइज, नत्र नआइज भन्ने नि त। त्यस्तो हुन्छ कुराकानी। हजुर, मेरो बिहामा यस्तै पत्र गराउने, अब फोन गरेर बोलाउने, जो जो आउँछन् आउँछन्, आउँदैनन् आउँदैनन्, त्यस्तो हो।
होइन, तिम्रोमा त स्ट्याटस राखिदिने, जसले स्ट्याटस देख्छ त्यसरी आउँछन्।
होइन कि यिनले यहाँ पत्र काटियो नि, यिनलाई फोन गरेर बोलाउने अरे कि यहाँ पत्र लिने।
अनि कहाँ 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 यहाँ, अनि कहाँ जान सकिन्छ? बाँड्दा बाँड्दै तपाईँको बिहेको टाइमै भ्याइन्छ। अनि चलिरहेछ, अलिकति काम थियो, त्यो काम पनि भ्याइसक्यो। प्याकिङ गर्ने काम थियो, अलिकति अफिसमा काम थियो, त्यो पनि भ्याइयो। अब चाहिँ घर जानुपर्ने हुन्छ होइन, 7 बज्न लागिसक्यो। All guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। बाई।